नीति निर्माण गर्ने ठाउँमा राजनीतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा, भौगोलिक रूपमा अथवा भनौँ सबै, र त्यसमा पनि अछुत र चाहिँ यो छुवाछुतको कारणले जो अत्याचार गरियो, रमतजी राखिसक्नुभयो, त्यसलाई सम्बोधन नगरिकन एकता हुनै सक्दैन। यो श्रीमान र श्रीमतीको जस्तो सम्बन्ध हो भन्ने छ यो सन्दर्भ, सम्बन्ध विच्छेदको सम्बन्ध। यो सम्बन्ध विच्छेदको अधिकार दिएर मात्रै एकता हुन्छ अथवा श्रीमान श्रीमतीको सम्बन्ध घनिष्ठ हुन्छ। सम्बन्ध विच्छेदको अधिकार दिएन, जबरजस्ती गर्यो भने त्यो एकता हुँदैन भन्ने सिद्धान्तमा पनि केही आधारित छ मैले भन्दा। त्यसकारणले हामीले राष्ट्रको राष्ट्रियताको रक्षा र राष्ट्रको समृद्धि र देशको विकास गर्नको लागि कोही दलितको कुरा छँदैछ, अरू महिला जनजातिदेखि लिएर क्षेत्रदेखि लिएर समुदायहरूका जे जे रूपमा उत्पीडन छ त्यसलाई अधिकार सम्पन्न गरेर राष्ट्रिय एकता गर्ने कुरा नै राष्ट्रको समृद्धि लुकेको छ। आन्तरिक राष्ट्रियता, हाम्रो एकता आन्तरिक रूपमा मजबुत भएन, हामी एकताबद्ध भएनौँ, हामी अधिकार सम्पन्न भएनौँ भनेदेखि राष्ट्रको सुरक्षा पनि हुँदैन, राष्ट्रिय एकता नभइकन राष्ट्रिय सुरक्षा पनि हुँदैन। यो ज्यादै नै गम्भीर सैद्धान्तिक महत्त्वको प्रश्न हो, दूरगामी महत्त्व राख्ने प्रश्न हो। यो हामीले सबै जाति वर्ग समुदायहरूलाई, लिङ्ग समुदायहरूलाई हामीले यो बुझाउन जरुरी छ। यसको विषयमा कम अन्तर्क्रिया, कम छलफल, कम बहस हुने गरेको छ। हामी अधिकार पाउनेले पनि त्यो कुरा धेरै नबुझ्दाखेरि पनि समस्या भएको छ। मलाई व्यक्तिगत रूपमा समस्या छ है। म मेरो बाबुआमा भन्दा पनि म दलितबाट हुर्केको मान्छे। तपाईँलाई कतिको थाहा छ थाहा छैन, मेरो बुवा लाउरे, मेरो साइलो बालाई मैले बा भन्थेँ, मेरो बालाई लाउरे बा भन्थेँ, कान्छा बा भन्थेँ, सबैले कान्छा बा भन्थे। अब 2 वर्षमा एकचोटि एक दुई महिना आउने, 40 वर्षमा बाहिर लाउरे भए, पछि पछि बा आफ्नो बालाई बा भन्न बनाउनको लागि बहुत गाह्रो भयो, धेरै गाह्रो भयो। साइलो बालाई बा भन्ने यस्तो थियो। तर मेरो बा र साइलो बाको पनि दाइ भनौँ कि आदरणीय भन्नुहुन्छ भने खेमबहादुर विश्वकर्मा, उनको आदेशमा चल्थ्यो। अरूको भन्दा मेरो अलिक फरक छ मेरो जिन्दगी। मेरो 45 वर्षको जिन्दगी भयो राजनीतिक जिन्दगी, उमेर होइन, 45 वर्षको राजनीतिक जिन्दगी भयो। सुरुवात भएको हाम्रो गाउँमा एकजना खेमबहादुर विश्वकर्मा हुनुहुन्थ्यो। हाम्रो घरमा आदेश उनको चल्थ्यो, उहाँको नै चल्थ्यो। सायद चाहिँ हाम्रो बालकृष्ण बन्जारीलाई थाहा छ, हाम्रो गाउँमा आइरहनु। अहिलेसम्म उहाँ जीवित छँदासम्म दुईजना मान्छेलाई मात्रै तिमी भनेको मैले थाहा पाएको छु, अरू सबैलाई तँ भन्ने। दुईजना मान्छे, एकजना रेवती प्रसाद भूषालको बुवा नारायण प्रसाद राइटर जिल्ला सभापति भएको, एकजना मलाई तिमी भन्ने। कोही धेरै कहिलेकाहीँ तँ भन्ने, नत्र भने धेरै जसो तिमी। मेरो नाम काले थियो पहिले सानो। मलाई टोप बहादुर राई, टोप बहादुर भन्दा मलाई रिस उठ्थ्यो, जमाना त्यस्तै थियो। काले भन्दा खुसी फुर्क हुने, खुसी हुने। उनले भन्दा कालिदास रिस उठ्यो बेला यता आइजा भन्ने, अलि माया लाग्दा यता भन्ने। यो त चाहिँ नि नारायण प्रसाद राइटर भन्दा पनि ठुलो हुन्छ कि क्या हो हाम्रो काले त भन्थ्यो उनले। हाम्रो गाउँमा हामी खेत जाँदाखेरि धान रोप्न जाने, खेत बाँझो मार्न जाँदा, आली लाउन जाने, खेत हिलाउन जाँदाखेरि आदेश हाम्रा साइलो बाबाको बाबुको चल्ने खेत राति 6 बजेसम्म खेतमा घोटाएको घोटाइ गर्ने, राजपरेशीबाट उभिन्थ्यो।
किन खिच्नुहुन्छ र? म सबैको खिच्नु।
2 घन्टाको।